काठमाडौँको आँखा निबन्ध, व्हाइट हाउसको टाई निबन्ध सङ्ग्रहबाट। राजनीतिक हस्तक्षेपलाई प्राणवायु बनाएको भारत छिमेकी मुलुकमाथि हस्तक्षेप नगरी चित्तै बुझाउँदैन। भारतको विस्तारवादी नीतिकै कारण हामी नेपालीहरू बेला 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 आफ्नो प्राणभन्दा प्यारो भूमि लुटिएको टुटुटुरु हेर्न बाध्य छौँ। हाम्रो देशको सार्वभौमत्वमाथि विस्तारवादी हस्तक्षेप भएको अब हामी कदापि सहन सक्दैनौँ। भारतले हाम्रो देश नेपाललाई कुल्चन पाउँदैन, थिच्न पाउँदैन, यो देशलाई चोक्ट्याउन पाउँदैन। हाम्रो मुलुकको भूभाग छुन अनुमति चाहिन्छ। हुन त दृश्य अदृश्य अनुमति हुन सक्छन्, चाहे जे होस् नेपाली जनता सर्वेसर्वा हुन्। नेपालका लागि हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र पहिचानमा आँच आउने काम कसैले गर्न सक्दैन र कसैले कुदृष्टि लगाउने कोसिस मात्रै गरे पनि सारा नेपाली एकताबद्ध भएर त्यसको प्रतिकार गर्नेछौँ। यो देश त्यति सजिलै निर्माण भएको होइन, खुकुरीको धारले निर्माण गरेको हाम्रो देश नेपाल। नेपाल धुमिल परिचय बोकेका हामी हाम्रो देशको सीमान्त परिचय पनि धुमिल बनाउँदैछौँ वा धुमिल पार्न हामीलाई बाध्य गरिँदैछ। विस्तारवादले बिस्तारै कोपर्दैछ। हिजोको नेपालको हजारौँ हेक्टर जमिन आज भारत बनिसक्यो। आजको कुनै सीमाभित्रको देश बाहिर जान्छ भोलि र चिथोर्दैछ, नङ्ग्र्याउँदैछ, दाँत गाड्दैछ। हामी जनताले नदेखेको उसले देखेको छ। उसले नङ्ग्र्याएको यो देशको सीमा देखेको छैन, केवल देश नेपालले देखेको छ। यो देशको फेरिएको सीमा देख्नु पर्दैन उसले, उसलाई त पुरै नेपाल चाहिएको छ। सुस्ताको माटोले काठमाडौँको आँखा भिजाउन सक्नुपर्छ, सीमाले चारपाङ्ग्रे कार बिर्साउन सक्नुपर्छ, एकमुठी माटोले पदको आकाङ्क्षालाई तिलाञ्जली दिन सक्नुपर्छ। राष्ट्र प्रफुल्लित गर्नुपर्छ, कार्यले गर्नुपर्छ, शब्द र भाषणले होइन। सत्ताको ढोकाबाट हुत्किएपछि शब्दले होइन, सत्ताको आलिशान महलमा प्रवेश गरेपछि व्यवहारले गर्नुपर्छ। सत्ता बाहिरको क्रिया सत्ताभित्रको शब्दभन्दा सयौँ गुणा निरीह हुन्छ। त्यसले सत्ताभित्रको शब्दलाई टुक्र्याउन सक्दैन, फुटाउन सक्दैन। तर सत्ताभित्रको एउटा शब्दले सत्ता बाहिरको एटम बमलाई निष्क्रिय पार्न सक्छ। सत्ताभित्रको शब्द शक्तिशाली एटम बम हो, सत्ता बाहिरको एटम बम केवल पटाका मात्र हो। 24 घण्टा लुटिएको सीमा निहाल्दै गर्दा बरबर आँसु झर्दा पीडा कस्तो हुन्छ त्यो उसैले अनुभूति गर्न सक्छ। त्यसको प्रत्यक्ष पीडा कस्तो हुन्छ सीमा मिचिएको भूगोलका जनतालाई सोध्नुपर्छ। फेरि एकपटक रगतको मूल्य सीमासँग साट्नुपर्छ। अब वीरताको प्रदर्शन ब्रिटिस सेनामा भर्ना गरेर होइन, आफ्नो सीमा सुरक्षाका लागि सीमा क्षेत्रमा पर्खाल बनेर गर्नुपर्छ। त्यसो गर्दा मात्र सीमा लुटिएको देश बचाउन सकिन्छ।